खड्ग प्रसाद ओलीलाई पक्राउ गरियो भने, गिरफ्तार गरियो र कानुनको दायरामा ल्याइयो भने देश कुनै द्वन्द्वमा जाँदैन, कुनै मुठभेडमा जाँदैन। किनभने खड्ग प्रसाद ओलीको वरिपरि भजन गाइरहेको समूह निष्ठावानहरूको होइन, शक्ति पूजकहरूको समूह हो। जबसम्म ओली पावरमा छन् तबसम्म पूजा गर्नेवालाहरूको त्यो समूह हो। त्यो समूहले के पनि गर्दैन, देश कुनै द्वन्द्वमा जाँदैन। खड्ग प्रसाद ओलीलाई आम नागरिक सरह, किनभने कानुन सबैका लागि समान हुन्छ।
होइन, उहाँले त कार्यकर्तालाई भनिसक्नु भयो नि, नेता कार्यकर्ता आफ्ना पार्टीका पङ्क्ति सबैलाई भन्नु, तिमीहरू जहाँको त्यहीँबाट ठप्प गर, देशलाई बन्द गर देशलाई।
मैले के भने? आज खड्ग प्रसाद ओलीको वरिपरि उभिएर भजन गाइरहेको समूह निष्ठावानहरूको समूह होइन, शक्ति पूजकहरूको समूह हो। उनीहरू शक्तिको पूजा गरिरहेका छन्, ओलीलाई पावर सम्झेर मात्रै पुजिरहेका छन्। किन पुजिरहेका छन् भने त्यहाँ सङ्गठन तपाईँको जीवनसँग जोडिएको छ। कसैले जागिर खाएको छ, कसैले ठेक्का पाएको छ, कसैले टेन्डर पाएको छ, कसैले कृषि अनुदान दोहन गरेर खाएको छ, अर्काको फर्म देखाएर कृषि अनुदान खाएको छ। त्यसरी जोडिएको शक्ति पूजकहरूको समूह हो त्यो। आजको मदन भण्डारीको पार्टी होइन, ओलीका अघि पछि रहेका शक्ति पूजकहरूको त्यो समूह हो। कुनै द्वन्द्वमा जाँदैन देश। सरकारले कानुन सबैका लागि समान हो भन्ने नजिर स्थापित गर्नका लागि पनि खड्ग प्रसाद ओलीको बयान लिनै पर्छ।
तपाईँलाई विश्वास छ यो सरकारले बयान लिन सक्छ, आयोगले बयान लिन सक्छ भन्ने तपाईँलाई विश्वास छ?
सकेन भने गर्छ के त यसले?